हेलो एभ्रिवान, आज म चाहिँ मोमो बनाउँदैछु है, घरमा भएको मेड मोमो। सो जे जे छ घरमा त्यही त्यहीबाट रेडी गरेको, कस्तो लाग्छ हेर्नु होला है। यो चाहिँ ओइल चटनीको लागि मैले ओइल हालिसकेँ। ओइलमा मैले 3टा सुकेको खुर्सानी हालिसकेको छु, किनकि यो धेरै पिरो छ। पिरो भएको कारणले गर्दाखेरि 3टा ठिक्क हुन्छ। तर तपाईँहरूलाई जति खान मन छ, तपाईँहरूलाई आफूलाई जति चाहिन्छ त्यति अनुसार हालेर पनि खान सक्नुहुन्छ है। सो ऊ चाहिँ हुँदैछ, खुर्सानी चाहिँ हुँदैछ। त मैले यहाँ लसुन काटेर हालेँ, किनकि त्यो अब मिक्सरमा ग्राइन्ड गर्ने हो, यत्तिको काटेर हाल्दा पनि भइहाल्छ। सो यो मैले अदुवा पनि हालेको छु थोरै थोरै, म थोरै नै बनाउँदैछु, त्यही भएर मैले चाहिँ थोरै नै हालिरहेको छु है। तपाईँहरू चाहिँ जति बनाउनुहुन्छ त्यही अनुसार, जति जस्तो लाग्छ तपाईँहरूलाई स्वाद अनुसार हाल्न सक्नुहुन्छ। सो मैले चाहिँ टमाटर काटेर राखेको छु थोरै, टमाटर पनि हालिसकेको छु, हेर्न सक्नुहुन्छ यसरी। सो त्यसपछि थोरै बेर यसलाई पाक्न दिन्छु। थोरै अलिअलि पाकिसक्यो यो। त स्वाद अनुसार यसमा चाहिँ म नुन राख्छु। कम भयो भने थोरै हाल्दा हुन्छ, किनकि कम भयो भने पछि चटनीमा पनि एड गर्न सक्नुहुन्छ। थोरै चाहिँ बेसार हाल्छु। बेसार हालिसकेँ मैले चाहिँ। त्यसपछि धनियाँ पनि राखिदिएको छु थोरै, किनकि यो हरियो धनियाँले चाहिँ छुट्टै स्वाद हुन्छ, त्यही भएर राख्दैछु। यसलाई चाहिँ थोरै 10 मिनट जति पकाउँछु। सो हेर्न सक्नुहुन्छ है, अहिले थोरै हुँदैसकेको छ, पाकिसकेको छ। र मैले यसमा थोरै सिकेर सिकेको भुटेको तिल राखेको थिएँ, त्यो पनि यहीँ एड गरिदिन्छु। अब म चाहिँ त्यतिकै पकाउन गर्दा हुन्छ। र ओके, मिक्स गरिदिएँ मैले चाहिँ दुइटैलाई। अब थोरै बेर पाक्न दिन्छु। अनि त्यसपछि यसलाई सिलाएपछि यसलाई मिक्सरमा पिस्दैछु। चटनी रेडी। सो मैले चाहिँ मोमोको किमाको लागि चाहिँ कराई चढाइसकेँ। किमा बनाउँछु किन यतिकै काँचै बनाउँदा हुन्छ, तर म चाहिँ थोरै अलिअलि हाफ सेकेरै बनाउँछु म चाहिँ। सो म चाहिँ एकपट्टि चटनी पाक्दैछ, अर्कोतिर म चाहिँ यहाँ यो सेक्दैछु मोमोको लागि। देख्न सक्नुहुन्छ यो चाहिँ यो मैले चिकन र भेज मिक्स गरेर बनाउन लागेको, क्याबेज र चिकन मिक्स गरेर। सो मैले चाहिँ यहाँ हालिसकेको छु चिकन। मोबाइल पनि आफूले समात्ने भएर चाहिँ अलिक धेरै हल्लिरहेको छ मोबाइल है, माइन्ड नगर्नु होला। हल्का सेकेर थोरै हाफ पकाएर, हाफ पकाएर, हाफ चाहिँ फ्राई गरेर पकाएर म चाहिँ किमा बनाउँछु। यो चाहिँ आधा किलो जति छ केमा छ। सो म चाहिँ यसमा क्याबेज मिक्स गर्छु। एकछिन मेरो एकैचोटि मिलेन, त्यो भएर म क्याबेज हालिसकेँ, तपाईँहरूलाई देखाउँछु है। सो मैले चाहिँ बन्दा पनि हालिसकेँ, चिकन माथि बन्दा पनि मिक्स गरिसकेँ। त्यसपछि म हाल्छु यसमा नुन थोरै स्वाद अनुसार, किनकि नुन पनि यसमा जरुरी छ। यसमा म पिरो बनाउँदिनँ किनकि बच्चा हुन्छ, त्यो भएर बच्चाहरूले पिरो चाहिँ खाँदैन, त्यही भएर मैले चाहिँ पिरो चाहिँ हालेको छुइनँ। सो यसमा मैले धनियाँ जिरा पाउडर थोरै राखेको छु, हरियो धनियाँ थोरै काटेर राखेको छु यसको माथि। त्यसपछि यसमा चिकन यो मोमो मसला है, यो करै के मसला, यो मोमो मसला सेन्चुरीको मोमो मसला पनि यसमा एड गरेको छु। अलिक बढी नै हाल्दैछु किनकि स्वाद चाहिँ यसरी नै आउने हो नि त प्रायः जसो, त्यही भएर यो चाहिँ मैले अलिक बढी नै राखेको छु। सो यसलाई मिक्स गर्छु, फेरि देखाउँछु है त। ल हेर्नु, यो चाहिँ यस्तो भइसकेको छ, हल्का हल्का पाकिसकेको छ। अझै म 5 मिनट अझै यसलाई पकाउँछु, किनकि बन्दा र मासु मिक्स गरेको नुन पनि हालेको, थोरै पानी रहेछ, त्यो पानी चाहिँ सुकाउँछु यसको चाहिँ म। यसलाई चाहिँ हेर्न सक्नुहुन्छ, हल्का यहाँनिर नुन हालेको भएर पानी आएको छ। सो एकछिन पकाएर पानी किमा चाहिँ मैले मोटो मोटो अलि ठुल्ठुलै बनाएको थिएँ, किमा चाहिँ डन भइसक्यो। हेर्नु किमा चाहिँ मेरो भइसक्यो लगभग। म यस्तै अब के भन्छ रोटीमा हालेर बनाउँछु। सो एकछिन यसलाई चिसो हुन दिन्छु, त्यसपछि म पिठोको आँटा लगाउँछु, मैदाको आँटा लगाउँछु, त्यसपछि देखाउँछु तपाईँहरूलाई।
Momo. Football.
किमा दुईवटा मोमो बनाऊ। यो किमा हो, यो आँटा हो। अरू मैले 3 स्ट्यान्ड मोमो रेडी गरिसकेँ। कस्तो लाग्यो भन्नु होला मोमो, अनि खाने भए आउनु होला, हजुरहरूलाई पनि बनाएर दिन्छु।